Subscribe and press the bell icon to never miss any update.
हामीलाई अक्सिजन बिना हामी बाँच्न सक्दैनौँ नि, त्यस्तै हामी कलाकारलाई सुटिङ बिना बाँच्न सक्दैनौँ। प्रिन्सेस ट्रिट हुन्छ क्या। मलाई पर्दाखेरि मेरो हरेक कलाकारहरू, मेरो सबैजना मेरो इन्डस्ट्रीकै व्यक्तित्व, ठुल्ठुलो व्यक्तित्वहरूले पनि सपोर्ट गर्नुभएको छ। मान्छेलाई मानहानि नै पुग्ने गरी त गर्नु राम्रो होइन नि। अब बच्चा मेरो हातमा छैन क्या, कस्तो हुन्छ आमालाई त्यो पीडा। त्यही हो, मेरो बच्चा मसँग खुसीको जस्तो फिल भएको छ। त्यो नन स्टप फोन गरी गरी रोडैमा लिन आउनु भएको होइन, अनि त्यसरी गएको हो। मैले कसरी जिब्रो चिप्लो पनि भनेको छैन होइन, चिप्लो त भनेको छैन नि त मैले, किन मैले मिस्टेक गरेँ हो, त्यो त हो नै भनिरहेको छु नि।
सुष्मा कार्कीजीसँगको कोल्ड वार सकिएको छैन नि तपाईँहरूको यो सामाजिक सञ्जालमा इन्टरभ्यूमा, विशेष गरी तपाईँ त नाम लिनुहुन्न अथवा उहाँले चाहिँ फेरि पनि।
Change the topic please, next question, अर्कै क्वेसन गर।
अलराइट, क्याना नेपाल तपाईँ हेरिरहनु भएको छ। क्याना नेपाल टिम आज एउटा सुटिङ स्पटमा रहेको छ। यहाँ चाहिँ पूजा शर्मा अभिनेत्री र अभिनेता राज कटुवालको गीत फिचर भइरहेको छ। त्यो सुटिङ सेटमा छौँ। मसँग कुराकानी गर्नको लागि अभिनेत्री पूजा शर्मा र राज कटुवाल हुनुहुन्छ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला।
हजुर, thank you Milan, thank you. अब एकदमै।
सन्चै हुनुहुन्छ? सो सुटिङ स्पटमा छौँ हामी, कस्तो भइरहेछ, कतिको रमाइलो मजा आइरहेछ सुटिङमा?
हजुर, सुटिङ भनेको चिज त यस्तो भयो कि त्यो आफ्नो क्या एउटा हामीलाई अक्सिजन बिना हामी बाँच्न सक्दैनौँ नि, त्यस्तै हामी कलाकारलाई सुटिङ बिना बाँच्न सक्दैनौँ।
सो आजको डेफिनेट म्युजिक भिडियोको सुटिङ चाहिँ कतिको मजा आइरहेछ?
अब आफ्नै टिमहरूसँग फेरि सबैजना, सौरभ लामा भयो होइन, अब कविसँग गरिरहेको हो, अनि एकदमै त्यहाँ त कस्तो हुन्छ, आफ्नो टिममा चाहिँ के हुन्छ नि, हप्काइन्छ, रमाइलो हुन्छ नि त, त्यही नै।
सुटिङ स्पटको मजा के लाग्छ पूजालाई?
प्रिन्सेस ट्रिट हुन्छ क्या, बुझ्यो नि, घरमा बरु यो गर त्यो गर भन्छ, यहाँ चाहिँ दाइ यो खाने टक्क हुन्छ, पनि माया हुन्छ बेसी।
सिनेमाको गीत र म्युजिक भिडियोको डिफ्रेन्स के लाग्छ?
अब म्युजिक भिडियोमा चाहिँ कस्तो भने 1-2 दिनमा सकिन्छ, सिनेमाको चाहिँ अलमोस्ट हाम्रो अब जस्तै तिम्रो घरको वरिपरि कुरा गर्नु पऱ्यो नि 10 डेज है, अनि जस एकदमै टाइम नै लाग्छ है त्यो।
अब चाहिँ एकैछिन सुटिङभन्दा बाहिर, यो माहौलभन्दा बाहिर आउँ हामी होइन।
हजुर
यो लकडाउनभरि, यो कोरोना लकडाउनभरि हामी 4 महिना जति बस्यौँ, यो बिचमा जे जे कुराहरू आयो नि त्यसलाई कसरी लिनुभयो, विशेष गरी सिनेमा क्षेत्रका गसिप र कन्ट्रोभर्सीलाई?
हजुर हजुर। ए होइन, मेरो लागि त एकदम राम्रो भयो, पोजिटिभ अब जस्तो हुन्छ नि पोजिटिभ नै आयो। अब अहिले आएर मलाई साथ दिने, माया दिने कतिजना हुँदो रहेछ भन्दा एकदमै खुसी लाग्यो। धेरैले नै साथ दिनुभयो, हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यति धेरै माया गर्नुहुन्छ भनेर सोचेको थिइनँ। हुन त म आफै पनि एउटा कलाकार भएपछि होइन, जसको पनि जे पर्दा पनि म पनि एकदमै कुद्ने मेरो बानी छ र आज पनि मलाई पर्दाखेरि मेरो हरेक कलाकारहरू, मेरो सबैजना मेरो इन्डस्ट्रीकै व्यक्तित्व, ठुल्ठुलो व्यक्तित्वहरूले पनि सपोर्ट गर्नुभएको छ। एकदमै खुसी छु म त।
यो सबैजनाले सपोर्ट गर्नुभयो, तर यो
आज होइन, यस्तो हुन्छ सपोर्ट भनेको इन the sense यो म गलतकोमा चाहिँ सपोर्ट दिनुभएको होइन, म सत्य छु। मैले किनभने यस्तो ठुलो केही बिगारेको भने कसैलाई नराम्रो त भनेको छैन, म क्यामेरामा आएर तुच्छ गाली गरेर कसैलाई त भनेको होइन नि त, मेरो गल्ती हो, मेरो हो, त्यो त सबैलाई थाहा छ। तर त्यही चिजलाई चाहिँ मान्छेलाई मानहानि नै पुग्ने गरी त गर्नु राम्रो होइन नि। जस्तै मदनलाई मैले भने मदनले हरेक एपिसोडमा मलाई गाली गर्नु त हुँदैन नि त, अनि त्यही भएर यो चिजलाई पनि अब राम्रै अब रिजल्ट आउँछ जस्तो लागिरहेछ।
We hope so, त्यो त तपाईँहरू अगाडि बढिरहनु भएको छ र रिजल्ट राम्रो आउँछ होला भन्ने अपेक्षा गरौँ। तर यो बिचमा पनि यो लकडाउनदेखि सुरु भएको यो अहिले तपाईँहरू काममा फर्किसके पछाडि पनि यो सुष्मा कार्कीजीसँगको कोल्ड वार सकिएको छैन नि तपाईँहरूको यो सामाजिक सञ्जालमा इन्टरभ्यूमा, विशेष गरी तपाईँ त नाम लिनुहुन्न अथवा उहाँले चाहिँ फेरि पनि।
Change the topic please, next question, अर्कै क्वेसन गर।
नो एन्सर यसमा, no comment.
no No comment.
So ठिक छ यसमा पनि होइन। बाँकी चाहिँ अब तपाईँलाई मलाई म यस्तो गीत गाउँछु दुईको थोरै सोध्न मन लाग्यो कि खासमा चाहिँ रिलिज गर्न नपाउँदाको पीडा कति छ मनमा?
ओके, कस्तो कुरा गरेको जस्तै होइन, मैले बच्चा डेलिभरी गर्नु आँटेको नि, अब बच्चा मेरो हातमा छैन क्या, कस्तो हुन्छ आमालाई त्यो पीडा। त्यही हो, मेरो बच्चा मसँग खुसीको जस्तो फिल भएको छ। जब मेरो अडियन्सलाई जब मैले हुन्छ नि, अब मेरो अब एउटा ड्रिम प्रोजेक्ट नै थियो क्या, त्यो ड्रिम प्रोजेक्ट मैले देखाउन नपाउँदाखेरिको पीडा अभियसली नराम्रो भइहाल्छ नि।
अब यो गीतमा चाहिँ राज कटुवालजीसँग तपाईँले काम गरिरहनु भएको छ, डिफ्रेन्ट डिफ्रेन्ट, तपाईँ त म्युजिक भिडियोमा खासै देखिनुहुन्न, सिनेमामा पनि एकदमै को टिमसँग मात्रै काम गर्नुहुन्छ होइन, उहाँसँगको काममा चाहिँ कतिको मजा आइरहेछ?
हजुर हजुर, उहाँसँग काममा फर्स्ट टाइम नै हो होइन, तर दाइहरूसँग रमाइलो भइ नै हाल्छ नि।
कस्तो पाउनुभयो एज अ को आर्टिस्टको रूपमा राजजीलाई?
अब दाइ एकदमै सफ्ट हुनुहुन्छ क्या, त्यस्तो सजिलै हुनुहुन्छ, अनि त्यही भएर मलाई त्यस्तो गाह्रो भन्ने चाहिँ भएन।
ओके, जस्तो तपाईँको रिसेन्टली आएको कन्ट्रोभर्सीमा चाहिँ होइन, I think तपाईँले आफ्नो करियरमा पनि फर्स्ट टाइम त्यो इन्टरभ्यू दिनुभएको थियो होला त्यो एपिसोडमा होइन, के सोचेर जानुभएको थियो?
करियरकै त्यही फर्स्ट टाइम। फर्स्ट अफ अल त मलाई जान मनै थिएन, 1% पनि मन थिएन। त्यो अब दिन बिग्रेपछि सबै थोक बिग्रिन्छ अरे क्या, अनि जान मन थिएन। उहाँले मलाई फेरि बाटो पनि थाहा छैन अरे, त्यो टेलिभिजनको बाटो पनि थाहा थिएन कहाँ हो। त्यो नन स्टप फोन गरी गरी रोडैमा लिन आउनु भएको होइन, अनि त्यसरी गएको हो। अब सकियो, अब त्यो चिज अब के भन्नु
त्यो पछि आएको कन्ट्रोभर्सी सायद हटाउन पनि सकिन्थ्यो होला नि, त्यो कुराहरू भन्नु भएन आफूले?
होइन, अब यो चिज नबोलौँ क्या, किनभने सुन न, अब हटाउन सक्थ्यो, हाल्यो, तर हुनुसम्म भइसकेको छ होइन। यो चिजले राम्रै एउटा बाटो लिएर आएको छ भनेपछि त्यो चिजलाई म नेगेटिभमा जाँदै जाँदिनँ पहिला सुरु होइन, किनभने मैले कसरी जिब्रो चिप्लो पनि भनेको छैन होइन, चिप्लो त भनेको छैन नि त मैले, किन मैले मिस्टेक गरेँ हो त्यो त हो नै भनिरहेको छु नि, तर चिप्ल्यो सिप्ल्यो भनेर त मैले भनेको छैन। त्यही भएर मलाई जे हुन्छ एकदमै राम्रोको लागि हुन्छ र आज जे भइरहेछ एकदम राम्रोको लागि भएछ। यो हुनु भनेकै एउटा नराम्रोबाटै राम्रो बाटो लाग्नु जस्तो लाग्छ
ठिक छ, बाटो राम्रो होस्, जे चाहनु भएको छ त्यो पुरा होस् होइन।
होइन अर्जुन दाइ?
तर तपाईँ धेरै ठाउँ पुग्नुभयो होइन निवेदन दिनको लागि, प्रोसेस कति अगाडि बढ्यो, कहाँ पुग्यो, केही अपडेट छ?
अभियसली अपडेट त भइ नै रहेछ र मलाई मेलहरू पनि ठाउँ ठाउँमा मजाले आइरहेछ होइन, किन यसको प्रोसेस अब लागि नै अब I think अब आज भोलिमा प्रेस विज्ञप्तिहरू पनि निस्किसक्छ होइन, अनि त्यसपछि तपाईँले आफै थाहा पाउनुहुन्छ अनि पूजा शर्माले के गरेको रहेछ।
अनि हामीसँग चाहिँ तपाईँको प्रिय एकदमै पात्र पनि हुनुहुन्छ, प्रिय सङ्गीतकार अर्जुन पोखरेलजी होइन, उहाँकै सङ्गीत छ यो गीतमा पनि होइन।
एकदमै अर्जुन पोखरेल
मार्क्स खोलौँ होइन।
सो सन्चै हुनुहुन्छ दाइ?
नमस्कार सर। सन्चै।
अर्जुनजीसँग काम गर्दाको गीतमा मजा के लाग्छ पूजालाई? किन अर्जुन पोखरेल यति प्रिय तपाईँको लागि?
एकदमै। मेरो त कस्तो हुनाले अब फिल्म बनाओस् या जेसुकै होस्, दाईको फर्स्ट नै हाम्रो स्क्रिप्ट भन्दा नि फर्स्ट दाई इन्ट्री हो होइन, किनभने दाई बिना त I think हामीले अहिले त सोच्न पनि सक्दैन होला क्या, त्यति साह्रो हामी एकदमै कन्फिडेन्ट भइसकेका छौँ। अनि अब जस्तै यही गीतमा पनि म अब छोडिदिइसक्छु क्या, किन दाईले राम्रै गर्नुहुन्छ, किनभने आफूले राम्रो जसले पनि के हुन्छ नि आफ्नो प्रोजेक्ट राम्रो गरौँ भन्ने हुन्छ नि, झन् त्यहाँमाथि आफ्नो विश्वासको पात्र नै आफूसँग छ भनेपछि त
अर्जुनजीलाई के मजा लाग्छ पूजा र पूजाको टिमसँग काम गर्न?
पहिला कुरो त के हो भने आउटपुटको हिसाबले एकदम सिन्सियर भएर आउटपुट दिने टिम हो होइन। र अर्को कुरा मैले धेरै गीतहरू गरिरहँदाखेरि मलाई लक लागेका धेरै अधिकांश गीतहरू पूजा शर्मा चाहिँ त्यहाँ देखिनु भएको छ। त्यो हिसाबले पनि एउटा कुरो मलाई के लाग्छ भने मेरो गीतमा पनि पूजा शर्मा देखिँदाखेरि मलाई अझै प्लस हुन्छ भन्ने मैले बुझ्छु एउटा साइड। र अर्को चाहिँ हामी आत्मिक हिसाबले र व्यवहारिक हिसाबले एकदम घरका मान्छे हौँ। त्यो हिसाबले के छ भने घरकै मान्छेसँग काम गर्दाखेरि अझै सहज हुन्छ, किनकि आनी बानी सबै थाहा पाइसकेका हुन्छ, एकअर्काको कमजोरी पनि थाहा छ र एकअर्काको उसको प्रतिभा के हो त्यो पनि थाहा छ। त्यो अनुसारले कमजोरीलाई कसरी कम गर्ने र राम्रा चिजलाई कसरी अगाडि ल्याउने भन्ने किसिमले सल्लाह गर्दाखेरि सहजै कुरा मिल्छ। र यो सहजै कुरा मिलाउन र अब मध्यस्थकर्ता भनौँ अथवा मेन पार्ट भनौँ, अब हाम्रो सुदर्शन थापाजी हो होइन, उहाँको नाम मैले छुटाउनु मिल्दैन, किनकि मैले पहिलादेखि नै सुदर्शनजीलाई चिन्दादेखि नै अथवा पूजा बहिनीलाई चिन्दादेखि नै मैले छुट्टै छुट्टै पनि चिन्थेँ। तर हामी जसरी एकमेट भएर काम गर्न थालेपछि पक्का पनि आउटपुट एक लेभलको भएको छ, आम श्रोता दर्शकले रुचाउनु भएको छ बढी।
होइन। हाम्रो सुरुवात पनि ठ्याक्कै प्रेम गीतबाट हो र त्यो दिनदेखि हामी जुन टिमअप भयो नि, त्यसपछि त I think हाम्रो एकदमै राम्रो लकै लागेको भन्छौँ क्या होइन। अरू चाहिँ हाम्रो टिमबाट चाहिँ लक त दाइले त अगाडि राम्रो दिइरहेको दामी दामी गीतै दिइरहनु भयो, तर हाम्रो टिमबाट र हामीसँग एउटा काम गर्दा हामीलाई पनि लक लागेको दाइको पनि कारणले।
पक्का पनि, पक्का पनि।
पर्सनल रूपमा पूजा कस्तो लाग्छ दाइ?
पूजा चाहिँ पहिला के हो भने जस्तै एउटा नायिका विभिन्न किसिमका पात्र भएर देखिनुपर्ने हुनसक्छ, एकदम गम्भीर पनि हुनुपर्ने हुनसक्छ, एकदम ऊ चञ्चले पनि हुनुपर्ने हुनसक्छ होइन, अथवा एउटा नायिकाले आमाको भूमिका गर्नुपर्ने हुनसक्छ, छोरीको भूमिका गर्नुपर्ने हुनसक्छ होइन, अथवा हरेक किसिमको भूमिका गर्नुपर्ने हुनसक्छ। त्यो सबै किसिमको क्यारेक्टर चाहिँ पूजाभित्र देखिन्छ कि पूजा बहिनीभित्र देखिन्छ। अनि तर नर्मल्ली अब हामी हेर्दा चाहिँ एकदम फ्रेन्डली हो, अब नजिकबाट नचिने मान्छेलाई घमण्डी छ भन्ने लाग्न पनि सक्छ, धेरै बोल्छ भन्ने लाग्न पनि सक्छ। जब कोही मान्छे नजिकबाट चिन्छ त्यसपछि हाम्रो होइन कि यो टिमको हाम्रो होइन कि ऊ चाहिँ पूजासँग चाहिँ नजिक हुन्छ कि त्यो मान्छे सहज चाहिँ पूजासँग मान्छन्। त्यो हिसाबले अलिक फ्री फ्रेङ्क र मनमा कुरा नलुकाई जे छ स्पष्ट बोल्ने मान्छे हो।
कन्ट्रोभर्सीमा नै परिरहनुहुन्छ नि, के लाग्छ तपाईँको प्रिय पात्र?
यस्तो हुन्छ, कन्ट्रोभर्सीमा पर्ने दुईवटा कारणले कन्ट्रोभर्सी पर्न सक्छ एउटा मान्छे, एउटा आफ्नै कारणले अथवा आफूलाई प्रयोग गरेर कोही मान्छेले आफूलाई अगाडि ल्याउन खोजिरहेछ भने कन्ट्रोभर्सीमा आउन सक्छ। दुई किसिमले चाहिँ विशेष मान्छे पर्न सक्छ। अब कहिले के के हुन्छ भने म चाहिँ कन्ट्रोभर्सीको केसमा चाहिँ के भन्छु भने कहिलेकाहीँ सपोज म इन्टरभ्यू दिन यहाँ बसेँ, म पनि सबै ज्ञाता होइन, सामान्य चिजहरू जान्नुपर्छ भन्ने एउटा मान्यता हो, जान्नुपर्छ सकेसम्म, तर सबै मान्छे सबै कुरामा विज्ञ नहुन सक्छ। ओके, म इन्टरभ्यू दिँदा दिँदै मेरो यहाँको बटन फुस्केर यहाँ पुग्यो। अब तपाईँ एडिट गरेर हाल्नुहुन्छ या तपाईँ यत्तिकै देखाउनुहुन्छ, त्यो तपाईँको नैतिकतामा भर पर्छ। तर म रिक्वेस्ट गर्छु कि यो यस्तो भयो नहालिदिनुहोस्। अब यो कुरालाई कसरी लिने कि त्यो हिसाबले के हो भने हामी इन्टरभ्यू लिने मान्छेले पनि के कुरा बुझ्नु पऱ्यो भने आफूलाई फाइदा हुन्छ भन्दैमा अरूलाई नङ्ग्याउनु भएन। र हामीले पनि के कुरा बुझ्नु पऱ्यो भने पत्रकारको आफ्नै स्थान हुन्छ, कलाकारहरूको आफ्नै स्थान हुन्छ, आफ्नो आफ्नो स्थानमा बसौँ र नैतिकताले काम गरौँ भन्ने हुन्छ होइन। त्यो किसिमले चाहिँ अब पूजाको हकमा मैले हेर्दाखेरि चाहिँ पूजा बढी चुलबुले र धेरै बोल्ने हिसाबले पनि कति ठाउँमा आउनु भएको छ। तर उहाँले बोलेका चिज चाहिँ अहिलेको कन्ट्रोभर्सीलाई हेर्ने हो भने उहाँले बोलेको गल्ती 10% 20% हो भने 80% चाहिँ अरूले उहाँलाई चाहिँ नेगेटिभ रूपमा प्रयोग गरे जस्तो मलाई लाग्छ।
हामीसँग राजजी पनि हुनुहुन्छ, थोरै फ्रेममा स्वागत गरौँ उहाँलाई। यो गीतमा सँगै फिचर हुनुहुन्छ पूजाजीसँग होइन? सो स्वागत छ राजजी तपाईँलाई।
Thank you, thank you तपाईँलाई।
कस्तो भइरहेछ सुटिङ?
सुटिङ रमाइलो भइरहेछ, गरिरहेको छौँ होइन।
फर्स्ट टाइम हो पूजाजीसँग, कस्तो रह्यो कामको एक्सपिरियन्स?
फर्स्ट टाइम कामको एक्सपिरियन्स त रमाइलो भयो भने एकदम सपोर्ट गर्ने होइन, हाँसिरहने चुलबुले यस्तै त हो नि। काम गर्न सजिलो भइरहेको छ।
यो हाँसिरहने चुलबुले मान्छे सधैँ प्रायः कन्ट्रोभर्सीमा परिरहनु भएको छ कि पछिल्लो समय।
हजुर,
तपाईँले पनि I think तपाईँ पनि यही फिल्डमा हुनुहुन्छ, हेरिरहनु भएको छ होला होइन? यी आएका कन्ट्रोभर्सिजहरू हेरेर देखेर के लाग्छ तपाईँलाई?
अब लगभग त्यो कन्ट्रोभर्सी चाहिँ सकिसकेको अवस्था छ होइन। त्यसमा चाहिँ चलचित्र र मेरो बुझाइमा चलचित्र र चलचित्रकर्मीलाई उहाँले जसले यो काम गर्नुभयो उहाँले अलिकति हेपेर भन्नुभएको छ होइन। त्यसमा पूजाजीको चाहिँ कुनै पनि त्यो इन्भल्भमेन्ट देख्दिनँ म चाहिँ। अब त्यसमा कारबाही भइरहेछ, उहाँले गरेको सजायको भोगदार उहाँ आफै हुनुहुन्छ होइन। त्यसमा के धेरै बोलिरहने हो
जे होस्, तपाईँले चाहिँ यो अहिले लेटेस्ट भर्खरै आएकोलाई अर्जुनजीले चाहिँ कसरी हेर्नुभयो?
होइन।
भर्खरै जुन यो 2-3 दिनबाट पूजाजीको जीवनमा घटनाहरू उतार चढावहरू घटिरहेछन् नि, यसलाई कसरी लिनुभयो?
त्यो जस्तै त्यो चाहिँ यस्तो समग्रमा के देखिन्छ भने हामी मेरै घरमा पनि मेरै परिवारका सदस्य पनि पत्रकार हुनुहुन्छ अथवा मेरै सदस्य पनि कलाकार अथवा सङ्गीतकर्मी हुनुहुन्छ। त्यही भएर यो एकअर्काको पूरक हो। खास कलाकर्मी को सपोर्ट पत्रकारलाई अथवा पत्रकारहरूलाई कलाकर्मी चाहिन्छ, कलाकर्मीलाई पत्रकार चाहिन्छ, एकअर्का परिपूरक हुन्, रङ र मासु हिसाबले मैले लिन्छु। तर फरक कुरा के हो भने तपाईँले आफ्नो क्षेत्रमा काम गरिरहँदाखेरि कसैलाई मुख छाडेर बोल्न पाउने राइट्स तपाईँसँग छ कि छैन, अथवा तपाईँलाई मुख छाडेर अथवा अरूलाई नराम्रो भन्ने अधिकार तपाईँसँग छ कि छैन भन्ने हो होइन। मैले के भन्छु भने जसले बोल्नु भएको छ उहाँले पनि आधा मैले रेस्पेक्ट गर्ने मान्छे हो, म रेस्पेक्ट गर्छु उहाँलाई पनि। तर फरक के हुन्छ भने उहाँले जानेर बोल्नुभयो नजानेर बोल्नुभयो अथवा उहाँको प्लानिङ थियो त्यो उहाँलाई थाहा छ, तर जे भएको छ त्यो गल्ती भएको छ। त्यो हिसाबले के भने हामी आफ्नो कमी कमजोरी सबैले आफ्नो पक्षको कमी कमजोरी औँला के अरे कम गर्दै र त्यो आफूले आफूलाई नै सुधार्दै अगाडि बढ्ने हो। त्यो हुँदाखेरि मात्रै कला क्षेत्र अथवा हरेक क्षेत्र चाहिँ अगाडि आउन सक्छ। म त्यही अनुरोध गर्न चाहन्छु कि हामीसँग भएको कमजोरी हामी हटाउँछौँ र अर्को पक्षबाट आएको भएको कमजोरी आफ्नो अर्को पक्षले हटाएर सकेसम्म यो क्षेत्रलाई सफल र सबल बनाएर अगाडि ल्याउनुपर्छ भन्ने।
व्यक्तिगत जीवनमा के असर पार्ने रहेछ पूजाजी यस्ता कुराहरूले?
त्यस्तो असर भन्नेको त त्यस्तो मलाई केही पारेको छैन, त्यो खासै भएको त केही पनि होइन। तर अब अहिले मान्छेले यति सानो कुरालाई ठुलो बनाइदिएको नि त, अन्त खासै भएको चाहिँ मलाई त केही लाग्दैन खासै केही
तपाईँले चाहिँ जस्तो त्यही कुरा आए पछाडि सामाजिक सञ्जालमा टिक्का टिप्पणी भइसके पछाडि चाहिँ मैले एक दिनसम्म के गरेँ नि मेरो दिमागबाट ती कुराहरू आउट भएसम्मको स्थितिमा पुगेँ भन्नुभएको थियो होइन? त्यसले त फरक पार्यो होला नि तपाईँलाई?
होइन। यसो हुन्छ, अब मान्छेले एउटै चिजलाई पटक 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 भन्दा त मलाई लाग्छ कि ला मैले भयङ्कर ठुलो मिस्टेक गरेछु क्या, त्यो मान्छेलाई एकछिन टर्चर त हुन्छ नै, किनभने घरमा बसिन्छ, किनभने मेरो पनि अब दाजुभाइ मजाले जोइन्ट फ्यामिली भए म त अब सिङ्गल डटर होइन, अब त्यति कसैले मलाई आएर भनिदिने भए पनि ल अब एक्लै हुन्छु, एक्लै हुँदा त मान्छेले त हुन्छ नि के दिमाग के के सैतान के के भन्छ नि खाली दिमाग, अब त्यसपछि के हुन्छ त्यही मात्रै फोकस हुन्छ नि त।
खाली दिमाग शैतानका।
तर पछि जब अब हाम्रो सर्कलमा म भेट हुन्छु नि, उहाँहरूलाई भेट्दाखेरि के हुन्छ नि यो चिज त केही पनि होइन रहेछ भन्ने खालको हुन्छ क्या। त्यो अब एक्लै हुँदा कहिलेकाहीँ त्यस्तै त हो नि।
ठिक छ, त्यस कारणले एक्लै नबस्नु होला होइन, दिमाग खाली पनि नराख्नु होला। अब त बिस्तारै कामहरू सुचारू हुँदैछन्, त्यस कारण दिमागभरि पनि हुँदै जाओस्।
भयो।
यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न मन छ
अन्तिममा त्यही हो, अब हाम्रो यो गीतको बारेमा दाइले भनिहाल्नुहुन्छ होइन, अझै दाइलाई मजाले थाहा छ र एउटा राम्रो गीत हामीले पस्केका छौँ र त्यो चिजलाई मायाको दिनुहुन्छ, साथ दिनुहुन्छ भन्ने आशा गर्नेछु। त्यही।
दाइ? लास्टमा बोल्नु, राजजी के भन्नुहुन्छ?
अब यस्तो हो, काम सबैले राम्रो गरेको छ भनिहाल्छ होइन। अब काम हामीले गर्दैछौँ, हाम्रो कामको मूल्याङ्कन गरिदिनु होला।
त्यही नै हो, अब राम्रो गर्ने कोसिसमा हामी अझै अगाडि बढिरहनेछौँ होइन। यस्तो अनावश्यक कुराहरू कसैले पनि नगरिदिनु होला होइन, एकअर्कामा मिलेर हामी जाउँ भन्न चाहन्छु।
अन्तिममा गीतको बारेमा।
यो गीत चाहिँ गीतको भाव चाहिँ कस्तो छ भने यसले चाहिँ आफ्नो मान्छेलाई वेटिङमा बसेको एउटा केटीले चाहिँ तिमी कहिले आउने हो है, म त पर्खिरहेको छु भन्ने शैलीको गीत छ होइन। अनि यसमा स्वर चाहिँ हाम्रो उर्मिलाजीको रहेको छ। जस्तै उहाँ पहिला दलन हाम्रो टेलिसिरियल त्यो निकै नै हिट थियो र त्यसको नायिका पनि हुनुहुन्छ उहाँ र उर्मिलाजीले नै यसमा स्वर दिनुभएको छ र मिठो गाउनु पनि भएको छ उहाँले र उहाँको स्वर रहेको छ। मेरो आफ्नै म्युजिक एरेन्ज रहेको छ भने हाम्रो दिगजीको शब्द रहेको छ। गीतलाई राम्ररी प्लानिङ गरेर नेपाली लोक फोक टाइपको, फोक पप भनौँ अझै त्यो टाइपको सङ छ 6 8मा। त्यो गीत आउटपुटको हिसाबले राम्रो बन्छ र उहाँले राम्रो न्याय गरेर गाउनु भएको छ। मैले पूजा बहिनीको बारेमा र हाम्रो उहाँको बारेमा के भन्ने, उहाँहरूले आफूलाई प्रुभ गरिसक्नु भएको छ होइन। त्यो हिसाबले शुभकामना दिन चाहन्छु। यो गीत पनि अझै हाम्रो टिमबाट बनेको गीत सफल होस् र राम्रो होस्। धन्यवाद।